नमस्कार, यो विशेष संवादमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। दर्शकबिन, केही दिन अगाडि आएको बाढी पहिरोका कारण कोशी प्रदेशमा ठूलो धनजनको क्षति भएको छ। विशेष गरी इलाम जिल्लामा मात्रै 39 जनाले ज्यान गुमाएका छन् भने झापा र इलाम गरी सयौं घर परिवार विस्थापित बनेका छन् र इलाम जिल्लालाई सङ्घीय सरकारले विपद सङ्कटग्रस्त क्षेत्र समेत घोषणा गरिसकेको छ। अब यो अवस्थामा इलाम जिल्लाका प्रभावित र अन्य क्षेत्र जस्तै झापा लगायतका जुन यो विपदबाट प्रभावित बनेका नागरिकहरूलाई कसरी राहत प्रदान गरिन्छ र उनीहरूको पुनर्स्थापनाका कामहरू कसरी हुनेछन् र प्रदेश सरकारले विशेष गरेर आफ्नो जिम्मेवारी कसरी वहन गर्नेछ, आजको विशेष संवाद यही विषयमा केन्द्रित रहनेछ। हामीसँग स्टुडियोमा कुराकानी गर्नका लागि कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन सचिव रामप्रसाद आचार्य हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ सर।
हस्, धन्यवाद छ यहाँलाई।
अब यो विषयवस्तुमै केन्द्रित रहेर सुरुवात गर्दै गर्दा चाहिँ हिजोअस्ति जुन खालको एउटा प्राकृतिक विपद आयो र ठुलो धनजनको क्षति हामीले बेहोर्नु परेको छ, उद्धारको कामहरू कसरी भयो, यहीँबाट संवादको सुरुवात।
हुन्छ जीवनजी, म तपाईँलाई सबभन्दा पहिला चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने आज हामी विषम परिस्थितिमा छौँ। यो विपदको घडीमा 18, 19 र 20 गते तपाईँ हामी सबैलाई जानकारी छ कि देशैभरि ठुलो चाहिँ अविरल वर्षा भयो र यो अविरल वर्षाको कारणले गर्दाखेरि देशैभरि ठुलो धनजनको क्षति भएको छ। थुप्रै नागरिकहरूले ज्यान गुमाउनु परेको छ। म यो घडीमा सम्पूर्ण देशैभरि यो विपदमा परेर ज्यान गुमाउनु हुने सम्पूर्ण नागरिकहरूप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली पनि म अर्पण गर्न चाहन्छु। त्यसै गरी थुप्रै नागरिकहरू घाइते पनि हुनुभएको छ। म घाइतेहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु। र यहाँले भनेअनुसार चाहिँ अहिले खास गरी यो यसपालिको अविरल वर्षाको सबभन्दा ठुलो एपिसेन्टरै भन्छौँ हामी, किनभने यो धनजनको क्षतिको हिसाबले चाहिँ यो प्रदेशमा सबभन्दा बढी कोशी प्रदेशमा क्षति भएको छ। म अहिलेसम्मको अलिकति थोरै तथ्याङ्कगत हिसाबले म यहाँलाई पनि र सञ्चार माध्यमबाट सबै चाहिँ प्रदेशवासीहरूका लागि पनि यो महत्त्वपूर्ण विषय पनि हुनसक्छ, म थोरै जानकारी गराउन चाहन्छु। अहिले कोशी प्रदेशमा चाहिँ मृतकहरू हामीलाई प्राप्त भएको हिजो बेलुकासम्मको तथ्याङ्क अनुसार चाहिँ 48 जना चाहिँ ले मृत्युवरण गर्नुभएको छ यो विपदमा परेर। यो अत्यन्त दुःखद घटना हामीले चाहिँ सहिरहेका छौँ। यसमा पुरुष 22 जना र महिला चाहिँ 26 जनाको चाहिँ सङ्ख्या छ। त्यसै गरी घाइतेको सङ्ख्या हामीलाई प्राप्त भएको विवरणअनुसार 42 जना घाइते हुनुहुन्छ। यसमा पुरुष 25 जना र महिला चाहिँ 17 जना हुनुहुन्छ। यसमा धेरैजना घाइतेहरू चाहिँ अब अहिले अस्पतालबाट डिस्चार्ज पनि हुनुभएको छ। कोही इलाम अस्पतालमा, कोही झापाको बिएनसी अस्पतालमा र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि उपचारको क्रममा उहाँहरू रहनु भएको छ भने इलाममा एकजना व्यक्ति चाहिँ बेपत्ता हुनुभएको छ, जसको खोजी कार्य पनि भइरहेको बेहोरा म चाहिँ अवगत गर्न चाहन्छु। त्यसै गरी अघि यहाँले भनिहाल्नुभयो कि यसपालिको सबभन्दा ठुलो क्षति इलाममा नै हो। इलाममा चाहिँ 10वटा नगरपालिका मध्ये चाहिँ 7वटा नगरपालिकाहरू चाहिँ सबभन्दा बढी प्रभावित भएको देखिन्छ। यसमा मृतक, घाइते, बेपत्ता र घरको पूर्ण र आंशिक क्षति भएको विवरण हेर्दाखेरि यो 7वटा पालिकाहरू चाहिँ सबभन्दा बढी सङ्कटग्रस्त क्षेत्रको रूपमा चाहिँ धनजनको क्षतिको हिसाबले र त्यहाँ चाहिँ अहिले पुनर्निर्माणको लागि, पुनर्स्थापनाको लागि, राहत वितरणको लागि पनि एक खालको चाहिँ एउटा अप्ठ्यारो परिस्थिति हामीले महसुस गरिरहेका छौँ। त्यसकारणले अहिले प्रदेश सरकारको तर्फबाट पनि प्रदेश विपद व्यवस्थापन परिषदको चाहिँ माननीय मुख्यमन्त्रीज्यूकै संयोजकत्वको बैठकले सिफारिस गरेर सङ्घीय सरकारलाई चाहिँ इलाम जिल्लालाई चाहिँ विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नका लागि सिफारिस गरेको थियो र नेपाल सरकारको तर्फबाट पनि यो घोषणा भइसकेको बेहोरा म यहाँलाई निवेदन गर्न चाहन्छु। साथसाथै झापा जिल्ला पनि यो यसपालिको बाढी र डुबानबाट चाहिँ निकै निकै प्रभावित भएको छ। मोरङ पनि यसै गरी प्रभावित भएको छ, सुनसरी पनि प्रभावित भएको छ र उदयपुरमा पनि यसको प्रभाव परेको थियो र अहिले उदयपुर चाहिँ नर्मल अवस्थामा पुगिसकेको अवस्था हामीलाई जानकारी भएको छ। यसरी हेर्दाखेरि घर डुबानको सङ्ख्या मात्रै अहिले हामीलाई खास गरी यो डुबान चाहिँ पहाडी जिल्लाभन्दा पनि तराई जिल्लामा सबभन्दा बढी भएको छ। यसमा 8,199 घर परिवार चाहिँ डुबान क्षेत्रमा परेको र यसमा सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि 30,000भन्दा बढीको सङ्ख्या चाहिँ व्यक्तिको हिसाबले चाहिँ त्यति हुनुभएको छ भने अब अहिले चाहिँ यो आज हामी 24 गतेको बिहान छौँ र यो विगत 3 दिनदेखि चाहिँ मौसममा केही सुधार भइसकेको अवस्था भएको हुनाले 28,700 जति चाहिँ 28,700 व्यक्तिहरू चाहिँ फेरि पुनः उहाँहरू चाहिँ घर फिर्ता भइसकेको अवस्था छ भने अहिले करिब 1500 जति चाहिँ व्यक्तिहरू अहिले पनि विस्थापित भएर विभिन्न खालका सुरक्षित स्थानमा चाहिँ उहाँहरू चाहिँ बसोबास गरिरहेको अवस्था पनि छ।
अब सम्पूर्ण क्षतिको विवरण कहिले सङ्कलन भइसक्छ? प्रारम्भिक डाटाहरू चाहिँ के के आइसकेका छन्, केही त भनिसक्नु भएको छ?
हो, अहिले अब सबभन्दा मुख्य कुरो भनेको चाहिँ यो अहिले हामीले प्रारम्भिक तथ्याङ्कहरू प्राप्त गरिरहेका छौँ। यसको क्षेत्रगत हिसाबले, विषयगत हिसाबले चाहिँ सम्बन्धित निकायहरूले चाहिँ विस्तृत तथ्याङ्क सङ्कलन गर्ने काम गरिराख्नु भएको छ। मूलभूत रूपमा चाहिँ अहिले एक खालको उद्धारको कामहरू करिब करिब समाप्त भइसकेको छ। यसमा मूल नेतृत्व चाहिँ प्रदेशभित्रका सम्पूर्ण प्रदेश स्थित प्रदेश स्तरका सुरक्षा निकायहरू र जिल्ला विपद व्यवस्थापन समिति, जिल्ला सुरक्षा समिति, स्थानीय विपद व्यवस्थापन समिति, नेपाल रेडक्रस सोसाइटी लगायतका विभिन्न खालका सङ्घ संस्था लगायत निजी क्षेत्र समेत यसमा जोडिनुभयो र उहाँहरू सबैको सामूहिक, हामी सबैको सामूहिक प्रयासमा चाहिँ उद्धारको काम सम्पन्न भइसकेको छ। मैले उद्धारमा चाहिँ मृतकहरूको अवस्था, घाइतेको अवस्था मैले भनि नै हालेँ। अब हामी अहिले चाहिँ हामी तत्काल राहतका लागि चाहिँ हामी त्यो चरणमा छौँ। हामी 20 गतेदेखि नै यो चरणमा प्रवेश गरिसकेका छौँ र उहाँहरूलाई सुरक्षित स्थानमा चाहिँ ल्याउने, बसोबासको व्यवस्था गर्ने र उहाँहरूलाई चाहिँ तत्काल आवश्यक पर्ने चाहिँ खाद्य सामग्रीहरू के कस्तो पर्न सक्छन् भनेर त्यसमा चामल, दाल, चामल, नुन, तेल, तरकारीदेखि लिएर विभिन्न खालका चाहिँ खाद्य सामग्रीहरू, त्यसै गरी औषधि जन्य सामग्रीहरू हामीले यहीँबाट पनि प्रदेश सरकारकै तर्फबाट पनि औषधिहरू हामीले चाहिँ इलाममा केही पठाएका छौँ भने 14वटा जिल्लाका सबभन्दा बढी प्रभावित भएका क्षेत्रका स्वास्थ्य चौकी, स्वास्थ्य अस्पतालहरूमा औषधि उपचार, उपकरण, जनशक्ति, स्वास्थ्यकर्मी, डाक्टर साहबहरू सबैलाई चाहिँ अहिले परिचालन भएको छ र खास गरी विस्थापितको सङ्ख्या चाहिँ झापा, मोरङमा र केही इलाममै पनि विस्थापितको सङ्ख्या चाहिँ ठुलो सङ्ख्या भएको र त्यहाँ चाहिँ अब यो विस्थापित हुँदाखेरि कतिपय कुराहरू चाहिँ जस्तो शौचालयको राम्रो व्यवस्था नहुने, खानेपानीको व्यवस्था राम्रो नहुने, सरसफाइको व्यवस्था राम्रो नहुने, बसोबासको व्यवस्था राम्रो नहुने हुँदाखेरि विभिन्न खालका महामारीजन्य रोगहरू पनि फैलिन सक्ने भएको हुनाले अहिले हामीले स्वास्थ्य कर्मीहरूको टोलीहरू पनि प्रदेशको स्वास्थ्य मन्त्रालयले नै लिड गरिरहेको छ। त्यसमा थुप्रै अरू विभिन्न खालका सङ्घ संस्थाहरू पनि त्यसमा जोडिनु भएको छ र स्वास्थ्यको क्याम्पहरू अहिले चाहिँ विभिन्न ठाउँमा सुरु भएको जानकारी पनि हामीलाई प्राप्त भएको छ भने अहिले सबभन्दा महत्त्वपूर्ण समस्या के छ भने तराईमा त खास गरी पूर्व पश्चिम राजमार्गमा पनि केही क्षति भएको थियो, तर त्यो चाहिँ डाइभर्सनलाई अहिले तत्कालै तुरुन्तै चाहिँ त्यो चाहिँ व्यवस्था भइसकेर सवारी सञ्चालन भइसकेको छ। तर इलामको केसमा चाहिँ अहिले पनि सडकहरू चाहिँ 4-5 ठाउँमा चाहिँ पूर्ण रूपमा चाहिँ अवरोध भएको हुनाले इलामको मेन सदरमुकाम लगायतका उत्तरीतर्फका पालिकाहरू यो अहिलेको चाहिँ सडक सञ्जालबाट चाहिँ विच्छेद छ।
अब यो जस्तै तपाईँहरूले चाहिँ पहिलो चरणको प्रदेश सरकारले चाहिँ राहत पनि प्रदान गरिसकेको छ प्रभावितको लागि। प्राय सबै पालिकाहरू 10वटा स्थानीय तहमध्ये 7वटा स्थानीय तहहरू प्रभावित बढी छन् र सबैको सडक सञ्जाल टुटेको छ सम्भवतः।
हो हो
ती क्षेत्रहरूमा हवाई मार्ग मार्फत त पहिलो चरणको राहतका सामग्री प्रदान गरिएको छ, वितरण गरिएको छ। अब अर्को चरणका राहत वितरण गर्ने कार्यक्रमहरू पनि होलान्।
हो,
सडक सञ्जाल टुटेको बेला चाहिँ राहत वितरणमा कतिको समस्या छ?
म अलिकति यसलाई पनि तथ्याङ्कगत हिसाबले भन्छु। यहाँले भनिहाल्नुभयो तत्कालै आजकै दिनमा पनि सडक सुचारू भइरहेको अवस्था छैन, तर त्यसमा चाहिँ सङ्घीय सरकारको संरचनाहरू, प्रदेश सरकारको संरचना, स्थानीय पालिकाको संरचनाको संयुक्त रूपमा चाहिँ भित्रका कतिपय सडकहरू चाहिँ फास्ट ट्र्याकबाट तुरुन्तै हाम्रो चाहिँ सबैको जोइन्ट टिमबाट सडकहरू चाहिँ ट्र्याक खोलेर डाइभर्सन बनाएर विभिन्न तरिकाले सञ्चालनमा आइरहेकै छन्। तर मेन हाइवेहरू चाहिँ अहिले तपाईँको कस्तो खालको अवस्था छ भने मेची राजमार्गको अवस्था अघि हामीले भनिहाल्यौँ, 4-5 ठाउँमा अहिलेको मेन हाइवेमै 5 ठाउँमा चाहिँ गम्भीर खालको समस्या छ भने भित्र थुप्रै ठाउँमा समस्या परेकै छ। पूर्व पश्चिम राजमार्गको अवस्था अहिले चालु अवस्थामै छ। त्यसपछि तमोर करिडोरको अवस्था पनि राम्रो अवस्थामा छैन, त्यहाँ पनि 2-3 ठाउँमा चाहिँ सडकको अवस्था चाहिँ त्यति राम्रो छैन। कोशी राजमार्गको अवस्था पनि त्यति राम्रो छैन। मध्य पहाडी लोकमार्गको अवस्था पनि 3-4 ठाउँमा चाहिँ राम्रो अवस्था भएको छैन। त्यसै गरी दिक्तेल र गाईघाटको सडकको पनि 2 ठाउँ जतिमा समस्या आएको छ, त्यो केही ठाउँमा चाहिँ चालु भइरहेको अवस्था पनि हामीलाई प्राप्त भएको छ। यसरी समग्रमा यो सडक सञ्जालमा भएको क्षतिको कारणले गर्दाखेरि खास गरी इलाम जिल्लामा सबभन्दा बढी क्षति र उद्धार र राहत गर्नुपर्ने पुर्याउनु पर्ने ठाउँमा चाहिँ अहिले हामीलाई समस्या पनि परेको छ। त्यस कारणले हामीले सुरुमै के गर्यौँ भने सुरुमै हामीले चाहिँ नेपाली सेनासँगको समन्वयमा चाहिँ तत्कालै चाहिँ इलाम जिल्लाको माङसेबुङमा र इलाम नगरपालिका जहाँ सबभन्दा बढी चाहिँ अहिलेको यो विपदको क्षति चाहिँ इलाम नगरपालिकाकै वडा नम्बर 10 मा सबभन्दा बढी परिरहेको छ।
र त्यहाँ प्रमुख जिल्ला अधिकारी लगायत स्थानीय प्रशासन र विपद व्यवस्थापन समितिसँग हामी सम्पर्कमा छौँ। उहाँहरूसँगको समन्वयमा हामीले तत्कालै चाहिँ सडक सञ्जालले अवरोध पुगेको ठाउँमा चाहिँ हामीले हेलिकप्टर मार्फत चाहिँ समन्वय गरेर त्यो दुई ठाउँमा तत्काल पठायौँ र त्यहाँ पठाइसकेपछि त्यो सामानको चाहिँ वितरण भयो। र इलाममा गएको सामानमध्ये चाहिँ सन्दकपुरमा चाहिँ अलिक गम्भीर प्रकृतिको साह्रै विकट र दुर्गम सडक सञ्जाल पनि नछएको हुनाले त्यो इलाममा छोडिएको पुर्याइएको सामानमध्ये केही सामान चाहिँ सन्दकपुरमा पनि प्रमुख जिल्ला अधिकारीको पहलमा त्यो सामान चाहिँ त्यहाँ पुगिसकेको बेहोरा हामीलाई जानकारी प्राप्त भइसकेका छ भने त्यसबाट हामीले माई नगरपालिकाको लागि पनि एक ट्रक सामानहरू हामीले त्यहाँ पठायौँ। त्यसै गरी इलाम नगरपालिकामा को लागि चाहिँ अब त्यहाँ पुर्याउन सक्ने अवस्था छैन, तर सडक सञ्जालबाट त्यहाँ वारिपट्टि लगेर सामान राखेर त्यसलाई चाहिँ पारी पुर्याउने कामहरू भइरहेछ। त्यसै गरी सूर्योदय नगरपालिकाको लागि पनि हामीले सामान पठायौँ। त्यसै गरी देउमाई नगरपालिकाको लागि पनि हामीले सामान पठायौँ र झापामा पनि अत्यन्त प्रभावित भएर विस्थापितको सङ्ख्या ठुलो भएको हुनाले हामीले झापाको झापा गाउँपालिका बढी प्रभावित भएको ठाउँमा त्यहाँ पनि हामीले ट्रकमा यहाँबाट मोरङबाट सामान पठायौँ। त्यसै गरी गौरीगञ्ज क्षेत्रमा पनि प्रभावित भएको हुनाले प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरेर हामीले यो झापाको गाउँपालिका र गौरीगञ्जमा पनि हामीले सामान पठायौँ। र मोरङमा पनि मोरङको विराटनगर नगरपालिकाभित्रैमा वडा नम्बर 12, त्यसै गरी यतापट्टि पूर्वतिर चाहिँ वार्ड नम्बर 8 लगायतका थुप्रै क्षेत्रमा चाहिँ विस्थापितहरूको ठुलो सङ्ख्या थियो। यद्यपि अहिले उहाँहरू चाहिँ धेरैजसो फिर्ता पनि भइसक्नु भएको छ। त्यहाँ पनि तत्काल चाहिँ त्रिपालको व्यवस्थाको लागि चाहिँ हामीले पठायौँ। थुप्रै सङ्घ संस्थाहरूले त्यहाँ खाना खुवाउने काम गर्नुभएको छ। अरू पनि मोरङमा जिल्ला स्थित विपद व्यवस्था समितिबाट त्यहाँ चाहिँ राहतका कार्यक्रमहरू भइरहेको छ, त्यो हामीलाई चाहिँ रिपोर्टिङ छ। रतुवामाई नगरपालिका, सुनवर्सी नगरपालिका लगायतका अब कटारी गाउँपालिका लगायतका क्षेत्रमा पनि राहतका सामग्रीहरू अहिले विभिन्न सङ्घ संस्थाहरू उहाँहरूसँग हामीले सङ्घ संस्थाहरूसँग बैठक पनि गऱ्यौँ र उहाँहरूले आफ्नो कार्यक्षेत्रभित्र पर्ने ठाउँमा चाहिँ जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय गरेर राहत वितरण गर्ने सहमति भएअनुसार अहिले राहत वितरण गर्ने काम चाहिँ झापामा पनि, मोरङमा पनि भइरहेछ, इलाममा पनि भइरहेछ। इलाममा प्रदेश सरकारकै इनिसिएसनमा थुप्रै सामानहरू त्यहाँ हामीले पठाएका छौँ र स्वयं इलामका स्थानीय सङ्घ संस्थाहरू र प्रमुख जिल्ला अधिकारीको पहलमा पनि त्यहाँ चाहिँ अहिले राहत वितरण गर्ने काम भइरहेछ। तथापि त्यहाँ अझै पनि राहतको आवश्यकता छ भन्ने कुरा चाहिँ आइरहेछ।
अब यो जस्तै झापा, मोरङ, सुनसरी यो बाढीले अलिकति धेरै प्रभावित, यो समथर भूभाग भएका कारणले पनि इलाम त पहिरोको प्रभाव हो अलि बढी। जस्तै यो तीनवटा जिल्लाहरूमा चाहिँ जसरी बाढीका कारण विस्थापित भएका नागरिक थिए, उनीहरूलाई एक ठाउँमा राखिएका थिए, उनीहरूलाई चाहिँ के व्यवस्था गरिएको छ? कति घर फर्किन योग्य जुन घरहरू थिए, कतिजना परिवार फर्किनु हो, कति चाहिँ अझै पनि ती अवस्थामा हुनुहुन्छ जो पुनर्स्थापना हुन बाँकी छ?
हो, मैले अघि पनि यहाँलाई थोरै तथ्याङ्कहरूमा राखेको थिएँ, फेरि म त्यसलाई स्मरण गर्न चाहन्छु। हाम्रो चाहिँ विस्थापितहरूको सङ्ख्या चाहिँ कस्तो खालको थियो भने 6515 घर परिवार चाहिँ विस्थापित, यो प्रदेशको सबै टोटालिटीमा त्यति परिवार चाहिँ विस्थापित भएको थियो। त्यसमध्ये झन्डै 30,000को सङ्ख्यामा चाहिँ व्यक्तिगत हिसाबले चाहिँ विस्थापित हुनुभएको थियो। अब अहिले चाहिँ 28,700 बराबरको सङ्ख्या चाहिँ अब यो अहिले मौसममा सुधार आएको कारणले गर्दाखेरि घर आफ्नो त्यही पुरानो घरमा चाहिँ जहाँ हिजो चाहिँ पानी डुबानमा पर्नु भएको थियो, अब अहिले फेरि त्यो पानी सुकिसकेको अवस्थामा चाहिँ घर सामान्य सुधार गरी सामान्य मर्मत सम्भार गरेर उहाँहरू फर्किसकेको अवस्था छ भने आजको दिनमा हामीसँग भएको तथ्याङ्क अनुसार चाहिँ 1496 भनेको करिब 1500 व्यक्तिहरू अहिले पनि विस्थापितकै अवस्था हुनुहुन्छ। उहाँहरूलाई चाहिँ जिल्ला विपद व्यवस्थापन समितिले सुरक्षित स्थानमा, काहीँ चाहिँ सामुदायिक भवनमा, काहीँ विद्यालयमा, काहीँ चाहिँ सुरक्षित स्थानमा चाहिँ उहाँहरूलाई चाहिँ राखेर विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा प्रदेश सरकार, स्थानीय तहहरू र जिल्ला विपद व्यवस्थापन समिति सबैको सामूहिक प्रयासमा उहाँहरूलाई चाहिँ तत्कालको लागि चाहिँ राहत खाद्यान्न सामग्रीहरू, गैर खाद्यान्न सामग्रीहरू, स्वास्थ्यको कुराहरू, खानेपानीका कुराहरूको व्यवस्था गरेर अहिले उहाँहरूलाई राखेको छ। अब कतिपय चाहिँ बिस्तारो क्रमशः घटिरहेको छ, यो सङ्ख्या चाहिँ घटिरहेको छ र केही चाहिँ घर पूर्ण रूपमा क्षति भइसकेको अवस्था भएको हुनाले घरमा फर्केर जान सक्ने अवस्था छैन। त्यसको तथ्याङ्क पनि अहिले हामीलाई प्राप्त भइरहेछ। अब
यो घाइतेहरूको उपचारको व्यवस्था चाहिँ प्रदेश सरकारले के गरेको छ?
खास गरी प्रदेश सरकार मातहतका सरकारी अस्पतालमा हुने उपचारको बारेमा प्रदेश सरकारले चाहिँ छुट्टै त्यहाँ चाहिँ टिम बनाएर उपचार गर्ने भनेर प्रदेश सरकारले निर्देशन दिइसकेको छ। त्यसमा स्वयं चाहिँ प्रदेशका मन्त्रालयहरू, मुख्यमन्त्री कार्यालय, माननीय मुख्यमन्त्रीज्यूको उपस्थितिमा चाहिँ घाइतेहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको लागि चाहिँ प्रदेश अन्तर्गतका अस्पतालमा चाहिँ छुट्टै डेस्क राखेर चाहिँ उपचार गर्ने भन्ने निर्देशन भयो बमोजिम प्रदेशको स्वास्थ्य मन्त्रालयले यो व्यवस्था मिलाएको छ, त्यो उपचार भइरहेछ। र अहिले चाहिँ हामीलाई प्राप्त भएको तथ्याङ्क अनुसार खास गरी इलाममा सबभन्दा बढी त्यस्तो घाइतेको सङ्ख्या थियो र अहिले उहाँहरू थुप्रै धेरैजना चाहिँ अहिले उपचार गरेर त्यहाँबाट चाहिँ डिस्चार्ज भएर घर फर्केको अवस्था पनि छ। अहिले हामीसँग जम्मा 12 जनाको मात्रै तथ्याङ्क त्यहाँबाट प्राप्त बाँकी छ। उहाँहरू उपचार गरिराख्नु भएको छ, उहाँहरूको उपचार भइरहेछ।
अब एउटा अलिकति कौतूहलताको विषय छ, जस्तै प्रदेश सरकारले गत वर्ष सम्भवतः यही समयमा जुन खालको विपदका कारण पाँचथरमा ठुलो धनजनको क्षति भएको थियो र यही समयमा इलाममा त्यो पीडा फेरि र यो कोशी प्रदेशका इलाम झापा लगायतका अन्य क्षेत्रहरूमा त्यो पीडा दोहोरिएको छ। प्रदेश सरकारले त विपद विज्ञहरू सहितको टोलीले चाहिँ एउटा डिजिटल म्यापिङको अवधारणा अघि बढाएको थियो। यसले चाहिँ के अपेक्षा गरिएको थियो भने विपद जुन खालको आङ्कलन गर्न सकिन्छ त्यो चाहिँ अलिकति न्यूनीकरण गर्न सकिन्छ है, पूर्व तयारी अझै राम्रो गर्न सकिन्छ भनेर अपेक्षा धेरै गरिएको थियो। हुन त विपद अब जतिखेर पनि जान सक्छ, त्यो कसैलाई थाहा हुँदैन पक्कै पनि। तर तपाईँहरूले बनाउनु भएको त्यो डिजिटल म्यापिङ र यसपटक गएको विपदमा कतिको म्याच भयो भन्ने प्रश्न छ तपाईँहरूलाई।
एकदमै एकदमै राम्रो यहाँले प्रश्न उठान गर्नुभयो। प्रदेश सरकारले खास गरी यो मनसुन पूर्वको तयारी र प्रतिकार्य योजना यो 2082 यो साँच्चै यसपालि चाहिँ साँच्चै मेहनत गरेर विज्ञहरूसहित राखेर स्थलगत रूपमा कोशी प्रदेशका 137वटा पालिकासँग समन्वय गरेर तथ्याङ्क चाहिँ एकदम प्राइमरी तथ्याङ्कहरू लिएर हाम्रो विपदको जोखिमपूर्ण क्षेत्रहरू कहाँ कहाँ छन् र त्यसमा हामीले चाहिँ अपनाउनु पर्ने पूर्व तयारी के हो, सावधानी के हो, प्रिपेयर्डनेसका यी सम्पूर्ण कुराहरू चाहिँ कसरी गर्न सकिन्छ र विपदजन्य घटना घटिसकेपछि त्यसको लागि चाहिँ खास गरी चाहिँ जोखिम अथवा धनजनको क्षतिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, उद्धारका कार्यलाई पनि कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा त्यो प्रतिवेदन चाहिँ ज्यादै महत्त्वपूर्ण प्रतिवेदन हो। जुन कुराहरू यहाँले उठाउनु भएको छ र यो प्रदेश सरकारले चाहिँ ज्यादै महत्त्व दिएर तयार गर्न लागेको प्रतिवेदन पनि हो यो। र अहिले वास्तवमा यस्ता खालका प्रतिवेदनहरू यो विपदजन्य घटनाको सन्दर्भमा साह्रै सान्दर्भिक, साह्रै महत्त्वपूर्ण दस्तावेजको रूपमा पनि यसलाई हामीले ल्याएका छौँ। अब यसलाई दुई तिनवटा पाटोबाट हेर्नुपर्ने हुन्छ। एउटा पाटो चाहिँ के थियो भने त्यो प्रतिवेदनले केही जोखिमपूर्ण क्षेत्रहरू यो प्रदेशमा छन् है, त्यसमा चाहिँ हामीले अलिकति ध्यान दिनुपर्ने, अलिकति हामी त्यसबाट चाहिँ सावधान अपनाउनु पर्ने र त्यसमा चाहिँ पूर्व तयारीका कुराहरू गर्नुपर्ने भन्ने कुराहरूको चाहिँ सङ्केत गरेको थियो। जस्तै यो क्षेत्रमा सबभन्दा बढी चाहिँ के थियो भने यो हिमतालहरू सबभन्दा बढी जोखिमपूर्ण अवस्थामा छन्, त्यो जुनसुकै बेला फुट्न सक्छन्, त्यसको सावधानी अपनाउनुपर्छ भन्ने उहाँहरूको चाहिँ रिपोर्ट चाहिँ यो प्रदेशमा मात्रै 42वटा, जम्मा नेपालमा 49वटा हिमताल चाहिँ जोखिममा परेकामा 42वटा चाहिँ यो प्रदेशमा मात्रै भने उनीहरूले यो अवस्था दिएको थियो। त्यसमा हामी चाहिँ एकदम सावधानीपूर्वक त्यो अवस्थामा त्यसको सूचनासहित गरेर हामी चाहिँ तयारी अवस्थामा थियौँ। यद्यपि अहिलेसम्म चाहिँ हिमताल विस्फोटन भएको फुटेको हामीलाई जानकारी चाहिँ भएको छैन, तर हिमताल फुट्दाखेरि नदी किनारमा त्यसले के असर पार्न सक्छ, अवेरनेस कसरी गर्नुपर्ने हुन्छ, त्यो नदी किनारमा कस्तो कस्तो अवस्थामा को बस्नु भएको छ भन्ने खालको कुराहरूको बारेमा हाम्रो 14वटा जिल्लाको त्यो हिमतालसँग जोडिएका जिल्लाहरूमा यो सूचनाहरू प्रभावित भएको थियो र उहाँहरूले कतिजनाले यो नदीको किनारामा धेरै अवेरनेसका कार्यक्रमहरू पनि बिचमा चलाउनु भएको छ। यो चाहिँ खास गरी पूर्व तयारीको लागि चाहिँ यसले काम गरेकै छ। अब दोस्रो कुरा भनेको चाहिँ खास गरी बाढी पहिरो र जोखिमपूर्ण क्षेत्रहरूको पनि केही लोकेट भएको थियो। तर अब यो कस्तो हुँदो रहेछ भने यो विपद चाहिँ ठ्याक्कै हामीले कल्पना जस्तो जहाँनिर हामीले चाहिँ त्यहाँ विपद पर्ला भन्दा पनि फरक ठाउँमा चाहिँ यसपालिको पानीको चाहिँ इपिसेन्टर, यसपालिको पानीको इपिसेन्टर चाहिँ खास गरी इलामकै बजार क्षेत्र जहाँ चिया बगानको वरिपरि, कन्यामको एरियामा, सन्दकपुरमा लगायतका यी पालिकाहरू जो अहिले 7वटा पालिकाहरू भनेको त्यो क्षेत्रमा सबभन्दा धेरै पानी पर्यो यसपालि। जुन कुराहरू चाहिँ हामीले अनुमान मात्रै गर्ने हो, ठ्याक्कै हाम्रो प्रतिवेदनले यस ठाउँमा चाहिँ सबभन्दा बढी जोखिम छ भनेकै ठाउँमा पानी पर्छ नि भन्न सकिँदो रहन्छ। त्यस कारणले कहिलेकाहीँ हामीले अनुमान गरेको क्षेत्र र विपद भएको क्षेत्र चाहिँ फरक ठाउँमा पनि पर्ने खालको अवस्था देखिँदो रहेछ। त्यस कारणले सबै कुराहरू चाहिँ अनुमान हुन् र अनुमानका कुराहरू सबै मिल्न पनि सक्छन्, नमिल्न पनि सक्ने अवस्था हामीले त्यो व्यवहारिक हिसाबले अनुभूति गरेका छौँ। तर त्यो रिपोर्टले चाहिँ हामीलाई के गरेको थियो भने यस्ता खालका केही जोखिमपूर्ण क्षेत्रहरूको चाहिँ अघि यहाँले भन्नुभयो जस्तो डिजिटल म्यापिङ जुन गरेका थियौँ, त्यो डिजिटल म्यापिङले अलिकति केही सजिलो चाहिँ के भयो भने हामीले अब त्यसमा हामी 100% पुरामा पुरै पनि भन्ने कुरा आएन, तर त्यो म्यापिङले चाहिँ त्यो विपदको घटना भएको क्षेत्र कस्तो खालको भौगोलिक क्षेत्रमा छ, त्यहाँ कस्तो खालको एक्सेस बाटो कस्तो खालको अवस्था छ, त्यहाँ जाने विकल्पहरू कस्ता कस्ता हुन सक्छन्, त्यहाँ कस्ता कस्ता मान्छेहरू बसोबास गरिरहनु भएको छ, त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ रेस्क्यु गर्ने खालका चाहिँ विकल्पहरू के के हुन सक्छन्, उहाँहरूलाई सुरक्षित ठाउँमा कसरी लान सकिन्छ र उद्धार र राहतका कार्यक्रमहरू त्यहाँ कसरी पुर्याउन सकिन्छ भन्ने खालका कुरालाई चाहिँ त्यो डिजिटल म्यापिङले केही न केही सपोर्ट चाहिँ गरिरहेको छ। र यसपालिकोमा पनि अब धेरथोर अब अहिले हामी पहिलोचोटि यो प्रतिवेदन आएको र त्यसले म्यापिङ गरेका र जोखिम क्षेत्र चाहिँ अलिक फरक ठाउँमा पनि थिए, त्यो ठाउँमा चाहिँ विपद अलिक कमै पनि भएको छ यो प्रदेशको फेरि, तर जहाँ अहिले इलाममा भएको छ त्यो क्षेत्रमा चाहिँ यो म्यापिङले थोर बहुत यसले केही काम गरिरहेको छ। अब यसलाई प्रविधिगत हिसाबले भोलि अझै हामीले बढाएर लानुपर्ने कुराहरू चाहिँ हामीलाई फिडब्याक अहिले प्रारम्भिक प्राप्त पनि भएको छ। तर यो आवश्यकै छ, किनभने यो चाहिँ स्वयं पालिकाभित्र पनि स्थानीय विपद व्यवस्थापन समिति छ, उहाँहरूका लागि पनि यो उपयोगी हुन्छ र जिल्लामा जिल्ला विपद व्यवस्थापन समिति छ त्यसको लागि पनि उपयोगी हुन्छ र प्रदेश स्वयं आफैले बनाएको हुनाले प्रदेशका लागि पनि यो दस्तावेज चाहिँ उपयोगी हुन्छ। यो डिजिटल म्यापिङले चाहिँ मूलभूत रूपमा चाहिँ त्यो विपदको घटना चाहिँ कस्तो ठाउँमा कस्तो अवस्थामा भयो र त्यहाँ कस्तो कति मान्छेहरू बस्नु भएको छ, प्रभावित कति हुन्छ, उहाँहरूलाई चाहिँ उद्धार र राहत कसरी गर्न सकिन्छ, सुरक्षित ठाउँमा कसरी लान सकिन्छ भन्ने कुराको इन्डिकेटिभ चाहिँ यसले चाहिँ सङ्केत गर्ने हो।
अब जस्तै अलिकति इपिसेन्टरकै कुरा आयो, इपिसेन्टरकै विषयमा चर्चा गरौँ। जस्तै सङ्घीय सरकारले विपद सङ्कटग्रस्त क्षेत्र इलामलाई निश्चित समयका लागि तोकेको छ। अब यो समयभित्रमा त्यहाँको प्रभावितहरूको लागि चाहिँ के के कामहरू हुन सक्छन्, के के कार्यक्रमहरू सञ्चालन हुन्छन् यहाँनिर?
एकदम अहिले सबै चर्चा र चासोको विषय पनि छ। सङ्घीय सरकार अर्थात् नेपाल सरकार पनि खास गरी यो देशैभरिको विपदजन्य घटनाको बारेमा संवेदनशील रहेको बेहोरा तपाईँ हामी सबैलाई जानकारी छ। त्यसमा पनि कोशी प्रदेश र कोशी प्रदेशको पनि इलाम, जसलाई अहिले तपाईँ हामीले यो बुझ्ने भाषामा एपिसेन्टर भनिरहेका छौँ, इलामको बारेमा सङ्घीय सरकारले पनि अत्यन्तै महत्त्वपूर्ण चासो राखेको बेहोरा हामी सबैलाई जानकारी छ। हामी समन्वयमै काम गरिरहेका छौँ। सङ्घीय सरकार मातहतका सम्पूर्ण निकायहरू चाहिँ परिचालन भएका छन्। हामी प्रदेश पनि र स्थानीय तह पनि अहिले समन्वयमा हामीले काम गरिरहेका छौँ। र प्रदेश सङ्घीय सरकारले पनि परिषदको बैठकबाट विपद को परिषदको बैठकबाट यो कुराको चाहिँ सङ्केत र केही चाहिँ यस्ता खालका क्षेत्रलाई चाहिँ प्राथमिकतामा राखेर काम गर्नुपर्छ भनेर निर्णय गरेकै अवस्था थियो। हामीले प्रदेश सरकारले चाहिँ खास गरी अस्तिको दिन, आज हामी 24 गते छौँ, 22 गते चाहिँ प्रदेश सरकारको चाहिँ विपद व्यवस्थापन परिषदको बैठकले ठ्याक्कै किटानै गरेर इलाम जिल्लालाई, त्यसमा पनि 7वटा चाहिँ पालिकाहरूलाई चाहिँ सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर काम गर्नुपर्छ भनेर चाहिँ नेपाल सरकारलाई चाहिँ सिफारिस गरेको थियो। र नेपाल सरकारले एकदम नेपाल सरकारलाई प्रदेश सरकारको तर्फबाट हामीले एकदम आभार व्यक्त गर्नुपर्छ, धन्यवाद दिनुपर्छ कि तत्कालै नेपाल सरकारको तर्फबाट चाहिँ सङ्कटग्रस्त क्षेत्र चाहिँ इलामलाई घोषणा गरियो। अब यो घोषणा गरिसकेपछि एउटा त यो राहतका कुराहरू, उद्धारका कुराहरूलाई पनि हामीले फास्ट ट्र्याकबाट काम गर्नलाई सजिलो नै हुन्छ। अब विस्थापितहरू हुनुभएको छ, हामीले तथ्याङ्क अघि भनिसकिहाल्यौँ, थुप्रै चाहिँ पूर्वाधारहरू संरचनाहरू चाहिँ क्षतविक्षत भएको छ। विद्युतकै चाहिँ 19वटा चाहिँ परियोजनाहरूमा क्षति पुगेको छ, त्यसको कुन तहको क्षति पुगेको छ भन्ने कुराहरू अहिले पनि यकिन छैन। पशु पक्षीहरूको थुप्रै विवरण मसँग प्राप्त भएको छ, पशु पक्षीको थुप्रै क्षति भएको छ, अरू कृषि बाली नालीहरूको थुप्रै क्षति भएको छ, खानेपानीका संरचनाहरूको थुप्रै क्षति भएको छ, पुल पुलेसाहरूको थुप्रै क्षति भएको छ। अब यस्तो खालको अवस्थामा तत्काल मानवीय जीवनलाई चाहिँ सहज बनाउनु पर्ने हामी सबैको आवश्यकता हो। अहिले इलाममा चाहिँ सडक सञ्जाल चाहिँ तोडिएको अवस्था भएको हुनाले यसलाई चाहिँ ओभरनाइट हामीले 24 घन्टा सिफ्टमा भए पनि काम गरेर समन्वय काम गरेर चाहिँ सञ्चालन गर्नुपर्ने अवस्था छ। होइन भने त्यहाँको लाइफ लाइनलाई नै अप्ठ्यारो परेको छ। त्यहाँ अब पेट्रोलियम पदार्थको अभाव हुन सक्ने सम्भावना छ, खाद्यान्नका कुरा होलान्, औषधीय कुरा होलान्, यी सबै खालका कुरा हामीले त ढुवानी गरेर त्यहाँ पुर्याउनुपर्छ। त्यस्तो अवस्थामा चाहिँ अब हामीले यो नर्मल अवस्थाको जस्तो अब त्यहाँ चाहिँ हामीले निर्माणका कुराहरू, पुनर्निर्माणका कुराहरू, खरिदका कुराहरू, सामान आपूर्तिका कुराहरू, राहत उपलब्ध गराउनु पर्ने कुराहरू, यी सबै कुराहरू चाहिँ हामीले हाम्रो प्रोसिडियर ड्यु प्रोसेसको हिसाबले हामीले जाँदाखेरि त्यसमा चाहिँ केही प्रक्रियाले समय लिन्छ। अब यो अहिले कम्तीमा सङ्कटग्रस्त क्षेत्र घोषणा भइसकेपछि यो त अब विशेष परिस्थिति हो भन्ने कुरालाई चाहिँ यसले इन्डिकेट गरिसकेपछि हामीले यो कागजी कुराहरूमा धेरै नअलमल्लिकन प्रक्रियागत कुरामा, निर्णय प्रक्रियामा चाहिँ छिटो छरितो तरिकाले अघि हामीले भनेकै कुराहरू, निर्माणका कुराहरू, पुनर्निर्माणका कुराहरू र त्यहाँको जनजीवनलाई चाहिँ सहजीकरण कसरी गर्न सकिन्छ, राहतलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, औषधिको सप्लाई कसरी गर्न सकिन्छ, अरू नागरिकका दैनिक जीवनसँग चाहिँ आवश्यक पर्ने सामग्रीहरूको सप्लाईलाई कसरी सहज बनाउन सकिन्छ, व्यापार व्यवसायलाई नर्मलीकरण कसरी गर्न सकिन्छ र आम रूपमा चाहिँ कृषकको, काम गर्ने मजदुरको, होइन हामी सबैको जनजीवनलाई चाहिँ व्यवस्थित गर्नका लागि चाहिँ यो सङ्कटग्रस्त क्षेत्र घोषणा गरिदिइसकेपछि त्यो क्षेत्रमा खास गरी काम गर्नुपर्ने सरकारी निकायहरू, सङ्घ संस्थाहरू, निजी क्षेत्रहरूलाई पनि यसले केही सहज गर्नेछ भने अब नेपाल सरकारले पनि सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेपछि नेपाल सरकारले, प्रदेश सरकारले, स्थानीय तहले पनि त्यहाँ चाहिँ विभिन्न खालका चाहिँ प्याकेजहरू घोषणा गर्ने, त्यहाँ चाहिँ विशेष कार्यक्रमहरू घोषणा गरिदिने र त्यसलाई चाहिँ सरकारका चाहिँ प्राथमिकताका कार्यक्रमहरूमा चाहिँ त्यसलाई पारिदिन सक्ने अवस्था चाहिँ यसले सिर्जना गर्ने भएको हुनाले त्यो क्षेत्रलाई फेरि सामान्यीकरण गर्नका लागि यो सङ्कटग्रस्त क्षेत्र घोषणाले पक्कै पनि सहयोग गर्छ भन्ने मलाई विश्वास छ।
अब यो विपद सिर्जना भएपछि झापा र इलामको स्थल मार्गको सम्बन्ध टुटेको छ र केही गुनासो, जनगुनासो पनि के बढ्न थालेको छ भने बजारमा दैनिक उपभोग्य वस्तुहरू महँगिन थाल्यो, बजार मूल्य 81 बढ्यो, मनोमानी रूपमा व्यापारीहरूले चाहिँ उपभोक्तालाई ठग्न थाल्यो भन्ने जनगुनासो एकापट्टि छ भने अर्कोपट्टि सवारी चालकहरूले पनि तोकिएको भाडा दरभन्दा बढी यात्रुहरूलाई भाडा दर असुल्न थाल्यो भन्ने खालको जनगुनासोहरू बढ्न थालेको छ।
हो,
नियमनकारी निकायहरूलाई के निर्देशन दिनुहुन्छ?
एकदम यहाँले इम्पोर्टेन्ट कुरा गर्नुभयो, यो ज्यादै महत्त्वपूर्ण कुरा हो। हामी एउटा खालको यो विपदको घडीमा छौँ र यो एक खालको हामी यो विपदजन्य घटनाबाट सिर्जित यो अवस्थामा हामी सबैको दायित्व के हो भने यहाँ को सरकारी पक्ष, को गैर सरकारी पक्ष, को निजी क्षेत्र भन्ने हुँदैन। विपद भनेको राज्यमाथि आइपरेको समस्या हो। यो विपदमा हामी सबै काँधमा काँध मिलाएर समन्वय गरेर काम गर्नुपर्छ। यस्तो बेलामा कसैले चाहिँ गैर कानुनी तरिकाले, अवाञ्छित तरिकाले मैले लाभ प्राप्त गर्ने, फाइदा उठाउने अथवा चाहिँ नागरिकलाई चाहिँ झन् शास्ति दिने, दुःख दिने तरिकाले कसैले काम गर्न पाइँदैन, काम गर्नु हुँदैन। त्यो विषयको बारेमा प्रदेश सरकार पनि चनाएको छ, सचेत छ र अस्तिकै दिन चाहिँ प्रदेशको परिषदमा पनि यो विषयमा चाहिँ गम्भीर रूपमा छलफल भएको छ। सम्पूर्ण निकायहरूलाई यो विषयको बारेमा निर्देशन प्राप्त भइसकेको छ र जिल्ला सुरक्षा समिति, विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समितिलाई पनि यो विषयको बारेमा जानकारी भइसकेको छ। र म सम्पूर्ण नागरिकहरूलाई पनि म के आह्वान गर्न चाहन्छु भने यस्तो बेलामा जहाँसम्म लाग्छ कसैले गर्नु हुँदैन, गर्नुहुन्न, त्यो विश्वास हामीलाई छ। यदि कथम कदाचित कसैले गर्नुहुन्छ भने स्वयं प्रदेश सरकारलाई जिल्लामा प्रमुख जिल्ला अधिकारीकै निर्देशनमा वा नेतृत्वमा, सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जिल्लामा चाहिँ यो अनुगमन समिति पनि त्यहाँ तैनाथी छ। विषयगत निकायहरूको पनि अनुगमन समितिहरू त्यहाँ तैनात छ र अरू चाहिँ उजुरी गर्ने निकायहरू पनि थुप्रै निकायहरू हुनुहुन्छ। तत्कालै तपाईँहरूले चाहिँ हामीलाई पनि र ती सम्बन्धित निकायहरूलाई पनि तपाईँहरूले उजुरी गर्नुहुनेछ। यदि कसैले यही बिचमा चाहिँ कालोबजारी गर्छ, मूल्यवृद्धि गर्छ अथवा अस्वाभाविक रूपमा भाडा असुली गर्छ र नागरिकलाई चाहिँ यो बिचमा चाहिँ दुःख दिन्छ अथवा शोषण गर्छ भने त्यसको चाहिँ तुरुन्तै चाहिँ तपाईँहरूले जानकारी दिनुहोस्। हामी हाम्रो संरचना मार्फत हामी तिनैवटा सरकार, सङ्घीय सरकार, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकार र हाम्रा नियमनकारी निकायहरूसँग समन्वय गरेर त्यसलाई तुरुन्तै हामी नियन्त्रण गर्छौँ, कन्ट्रोल गर्छौँ। यो हुनु हुँदैन, यो गर्न पाउँदैन, यो सुरक्षा निकायलाई पनि यो कुराको जाहेर भइसकेको छ।
अब लगभग उद्धारको कामहरू त सम्पन्न भइसकेका छन्। अब राहत वितरण र पुनर्निर्माणको विषयमा चाहिँ प्रदेश सरकारको योजना के छ?
यहाँले ज्यादै महत्त्वपूर्ण कुरा गर्नुभएको छ र अघि पनि हामीले विस्थापितहरू घर क्षतिको कुराहरू गरेका छौँ। अहिले हामीसँग करिब करिब चाहिँ 130भन्दा बढी घरहरू पूर्ण रूपमा क्षति भएको भनेर प्रदेशको तथ्याङ्क हामीलाई प्राप्त भएको छ। केही नागरिकहरू अहिले पनि विस्थापित हुनुहुन्छ, उहाँहरू घर फर्कने अवस्था हुनुहुन्न, उहाँहरूको घर पूर्ण रूपमा क्षति हुनुभएको छ। केही परिवारमा साह्रै ठुलो चाहिँ एक खालको पीडा छ, किनभने कतिपय परिवारमा एक सदस्यभन्दा बढी, काहीँ काहीँ त पुरै परिवारै पनि सखाप भएको तथ्याङ्क हामीलाई प्राप्त भएको छ। यस्तो विषम परिस्थितिमा अहिले हामी गुज्रिरहेका छौँ र उहाँहरूलाई चाहिँ अब हामीले किनभने नागरिकको चाहिँ अभिभावक भनेको सरकारै हो, त्यसकारणले उहाँहरूलाई चाहिँ फेरि चाहिँ एउटा सामान्य जीवन बिताउनका लागि र उहाँहरूको लागि चाहिने बेसिक कुराहरू के हुन् भन्ने विषयमा प्रदेश सरकारले, सङ्घीय सरकारले, स्थानीय तहले यो काम गरिराख्नु भएको छ। र अहिले तत्कालको लागि चाहिँ राहतका कुराहरू हामीले गरिरहेका छौँ भने विस्थापितहरूलाई चाहिँ अब अस्थायी आवास निर्माण गर्ने कुराहरूको बारेमा पनि स्थानीय तहहरू पनि त्यसमा लागिसक्नु भएको छ, त्यो विवरण हामीलाई प्राप्त भएको छ। जिल्लामा पनि त्यो लाग्नु भएको छ र प्रदेश सरकारको तर्फबाट पनि त्यसमा चाहिँ भौतिक पूर्वाधार मन्त्रालय र सम्बद्ध निकायहरू त्यसमा लागिराख्नु भएको छ। स्वयं प्रदेशका मन्त्रीज्यूहरू टिम बनाएर पनि त्यो हेर्नै आफै जानुभएको छ। उहाँहरू अहिले कोही इलाममा कोही झापामा हुनुहुन्छ र आफ्नो कार्यक्षेत्रमा पनि मन्त्रीज्यूहरू उहाँहरू खटिनु भएको छ, त्यो विवरणहरू तथ्याङ्क लिनुभएको छ, त्यहाँ सहयोग गर्ने कार्यक्रमहरू उहाँहरूले चाहिँ गरिराख्नु भएको छ। र एकदम ज्यादै महत्त्वपूर्ण कुरा चाहिँ के छ भने प्रदेश सरकारले वास्तवमा विपदमा परेका बेला चाहिँ प्रदेश सरकार चाहिँ नागरिकको साथमा छ है भन्ने म्यासेज चाहिँ परिषदको बैठकबाट पनि अस्ति एउटा ज्यादै महत्त्वपूर्ण निर्णय के भएको छ भने एकातिर त यो सडक संरचना पुलहरूलाई यथाशीघ्र चाहिँ यो क्युआरटी भन्छौँ हामी, त्यो हाम्रो सबै प्रदेशको स्रोत साधन जनशक्ति जे छ त्यसलाई परिचालन गरेर त्यसलाई ओभरनाइट कसरी सञ्चालन गर्ने जे हो समन्वय गरेर पालिकासँग सङ्घीय सरकारसँग समन्वय गरेर त्यो गर्ने भनेर मुभ गरिसकेका छ। त्यसमा खानेपानीका चाहिँ संरचनादेखि लिएर सिँचाइका कुराहरू छन्, यी सबै खालका कुराहरूमा चाहिँ त्यो मुभ भइसकेको अवस्था म यहाँलाई निवेदन गर्न चाहन्छु। र अर्को ज्यादै महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अब यो थायी हिसाबले यो जसको पूर्ण रूपमा घर क्षति भएको छ, उहाँको अर्को घरको विकल्पै छैन, उहाँको सहर बजारमा पनि अर्को घर छैन, गाउँमा पनि अर्को घर छैन, एउटा भएको घर खत्तम भइसक्यो र उहाँसँग अब विकल्प केही पनि छैन भने उहाँको जग्गा सुरक्षित ठाउँमा छ भने त्यहाँ चाहिँ प्राविधिक हिसाबले हेरेर सोही ठाउँमा, यदि उहाँको जग्गा पनि छैन, जग्गा जमिन पनि छैन, अब त्यस्तो अवस्था हो भने नेपाल सरकार र स्थानीय तहसँग समन्वय गरेर र केही दाताहरू पनि प्राविधिक रूपमा सपोर्ट गर्छौँ भनेर उहाँहरू आइसक्नु भएको छ। र प्रदेश सरकारले यस्ता खालका जोखिमपूर्ण क्षेत्रमा बसोबास गर्नलाई स्थानान्तरण गर्नका लागि केही बजेट पनि छुट्याएकै छ। त्यही बजेटमा बाँकी रकम, आवश्यक पर्ने रकम थपेर भए पनि यो पूर्ण रूपमा क्षति भएका र अब घरबासका लागि अर्को विकल्प केही पनि नभएका यो विवरण चाहिँ हामी जिल्लाबाट चाहिँ पूर्ण रूपमा चाहिँ यो तथ्याङ्क सङ्कलन गर्ने काम अहिले हामीले गरिरहेका छौँ। त्यो प्राप्त भइसकेपछि प्रदेश सरकारकै नेतृत्वमा र त्यस्ता घरहरूलाई चाहिँ हामी प्राथमिकताका आधारमा चाहिँ प्रदेश सरकारले बनाइदिने भनेर घोषणा गरिरहेको छ। त्यो बनाउने काम चाहिँ तथ्याङ्क सङ्कलन गर्ने काम चाहिँ अहिले सुरु गरेका छौँ हामीले, त्यो गर्छौँ हामी।
सरकारी निकायहरूलाई एउटा के आक्षेप लाग्ने गरेको छ भने सचिवज्यू, जस्तै राहत वितरणमा चाहिँ पहुँचको आधारमा प्राथमिकता दिइन्छ भन्ने कुरा छ। अब तपाईँहरूले यसपटक चाहिँ राहत वितरणलाई पारदर्शिता र निष्पक्ष रूपमा वितरण गर्नका लागि चाहिँ के योजना बनाउनु भएको छ?
एकदम यो बेला बेलामा ठुल्ठुलो खास गरी विपदजन्य घटनाहरूमा चाहिँ यो राहत वितरण गर्नेहरूको पनि एउटा बाढी नै आउँछ। यो स्वदेश विदेश सामाजिक सङ्घ संस्था, गैर सरकारी सङ्घ संस्था, यो धेरै निकायबाट, किनभने हामी नेपालीहरू एकदम कमलो हृदयका छौँ र यस्तो विपद परेका बेलामा सहायता गर्नुपर्छ भन्ने भावना उर्लेर आउँछ अनि हामी सहायता प्रदान गर्न आउँछौँ। यो अत्यन्त राम्रो पक्ष हो। यो धेरै नेपालीहरूले सहयोग गर्नुभएको छ। अहिलेकै विपदमा पनि थुप्रैले सहयोग गर्नुभएको छ। थुप्रै सङ्घ संस्थाहरूसँग हामीले बैठक मिटिङ पनि गरेका छौँ। म उहाँहरूलाई यहीँबाट पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले राहत अहिले विपदको बेलामा घर घरमा पुगेर, विस्थापित ठाउँमा पुगेर, त्यो विपदको मैदानमा पुगेर आफू जोखिममा परेर राहत वितरण गर्नुभएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर अब आरोप चाहिँ के छ, तपाईँले भनेको आरोपमा केही सत्यता छ। कहिलेकाहीँ राहत वितरण गर्दाखेरि सङ्घ संस्थाहरूले, सामाजिक सङ्घ संस्थाहरूले चाहिँ अलिक बढी चाहिँ के छ भने राहतभन्दा पनि बढी उहाँहरूले चाहिँ यो अलिक मिडियाबाजी गर्ने, प्रचार गर्ने, फोटो खिच्ने, प्रचार गर्ने, मैले यति दिएँ भने यति धेरै हल्ला गर्ने, मैले लिएर आएँ, यो गरेँ त्यो गरेँ भनेर धेरै खालको चाहिँ यो अनावश्यक प्रचार प्रसार गर्ने खालको टेन्डेन्सी छ।
मैले ल्याएर आएँ।
यो हुनु हुँदैन भनेर हामीले अस्ति बिहानै पनि सबै दाता सहयोगी निकाय सङ्घ संस्थाहरूसँग गरेका थियौँ। यो राहत चाहिँ आवश्यकताको आधारमा, तथ्याङ्कको आधारमा जिल्ला विपद व्यवस्थापन समितिबाट सङ्कलन भएको र एकद्वार समिति जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा राहत वितरणको एकद्वार समिति चाहिँ निर्माण भएको छ, गठन भएको छ। यो सम्पूर्ण तपाईँहरूले वितरण गर्ने राहत तपाईँ वितरण गर्नुहोस्, तर जिल्ला विपद व्यवस्थापन समितिको तथ्याङ्क र उहाँको निर्देशनअनुसार तपाईँ फिल्डमा गएर तपाईँ आफै वितरण गर्न तपाईँ पाउनुहुन्छ। पारदर्शी हुनुपर्छ यो सबै खालको कुराहरू, तर त्यो चाहिँ एकीकृत र आवश्यक ठाउँमा त्यहाँ पुग्नुपर्छ। कहिलेकाहीँ कसैले एकै ठाउँमा मात्रै राहत गएको गाई गएको गाई गएको गाई हुने र त्यो राहत त हामीले विगतमा त यस्तो तितो अनुभव पनि थियो कि काहीँ चाहिँ राहत बढी भएर बजारमा लगेर बेचेको पनि उदाहरण छ हामीसँग, तर काहीँ चाहिँ राहतै पुग्न नसकेको त्यस्तो पनि अवस्था छ। त्यो अवस्था यसपालि आउनु हुँदैन भनेर हामीले उहाँहरूलाई सचेत चाहिँ गराएका छौँ। धेरै जसो चाहिँ दाता सहयोगी निकायहरूले राम्रो हिसाबले वितरण गर्नुभएको छ। अब एका दुई त्यस्तो खालको समस्या आयो भने त्यसलाई हामी नियन्त्रण गर्छौँ, तर अहिलेसम्म त्यस्तो समस्या आएको छैन र पोलिटिकल्ली मोटिभबाट त्यस्तो खालको हामीले त्यस्तो वितरण गरेका छैनौँ। हामीले चाहिँ मूलभूत रूपमा चाहिँ जिल्लाको तथ्याङ्कलाई र स्थानीय पालिकाको तथ्याङ्कलाई र उहाँहरूको मागलाई सम्बोधन गरेका छौँ र प्रदेशबाट पठाएका सम्पूर्ण सामग्रीहरू विपद व्यवस्थापन समिति प्रमुख जिल्ला अधिकारीको सँग समन्वय गरेर उहाँको निर्देशन बमोजिम, त्यहाँको तथ्याङ्क बमोजिम पालिकालाई लगेर पालिकाको जिम्मेवार निकाय र सुरक्षा निकायलाई लगेर सामान बुझाएर उहाँहरूबाट चाहिँ सामान पीडितलाई बुझाएको भरपाईसहित फोटो भिडियोसहित चाहिँ हामीले चाहिँ त्यसको विवरण प्राप्त गर्ने गरी हामीले पठाएका छौँ भने अरू निकायलाई पनि हामीले त्यही खालको निर्देशन दिएका छौँ। त्यस कारणले यस्तो समस्या यसपालि नआउला।
प्रदेश सरकारले के घोषणा गरिदिएको छ भने प्रभावितहरूको घर बनाइदिने भनेर घोषणा गरिसकेको छ।
हो,
यो घर चाहिँ कसरी बन्नेछ, कस्तो बन्नेछ, कति लागतको बन्नेछ?
यस्तो छ। अब यो प्रारम्भिक रूपमा चाहिँ प्रदेश सरकारले गरेको नीतिगत निर्णय हो। अहिले घर बनाइहाल्ने भनेर यसको प्राविधिक सबै तय भइसकेको छैन। अहिले मूलत हामी डाटा सङ्कलन पनि प्रारम्भिक चरणमा छौँ, पूर्ण डाटा हामीलाई प्राप्त भइसकेको छैन। पहिला चाहिँ हामी पूर्ण रूपमा क्षति भएका घरहरूको सङ्ख्या कति छ भनेर हामी निकाल्छौँ। त्यो पूर्ण क्षति भइसकेकाहरूमध्ये पनि जसको चाहिँ साँच्चै बस्नका लागि अर्को वैकल्पिक घर छैन त्यस्ता सङ्ख्या कति हुनुहुन्छ? कसैका दुईवटा तिनवटा घर पनि हुन सक्छन्, कसैका सहरमा अर्को छुट्टै घर पनि हुनसक्छ। यस्ता खालका चाहिँ सबै कुरालाई हामी हेर्छौँ र टोटल्ली रूपमा चाहिँ जसलाई बस्ने अर्को विकल्प काहीँ पनि छैन त्यस्तो खालको सङ्ख्या हामीले यकिन गरिसकेपछि उहाँहरूसँग जग्गा आफ्नो छ कि छैन त्यो पनि हामी यकिन गर्छौँ। छ भने त्यो जग्गा बस्न योग्य छ कि छैन त्यसलाई हामी हेर्छौँ। यदि जग्गा छैन भने हामीले जिल्लासँग र स्थानीय तहसँग समन्वय गरेर आवश्यक जग्गाहरू उहाँहरू मार्फत चाहिँ उपलब्ध गराएर सुरक्षित ठाउँमा, किनभने विपदको हिसाबले सुरक्षित ठाउँमा चाहिँ घर बनाइदिनु पर्ने हुन्छ। त्यो यकिन गरिसकेपछि, जग्गाको यकिन गरिसकेपछि प्राविधिक हिसाबले चाहिँ एउटा सानो परिवार 4-5 जनाको परिवारलाई बस्न योग्य गर्ने हुने गरी एउटा दुईवटा चाहिँ तपाईँको चाहिँ बेडरुम, सुत्ने कोठाहरू, त्यसपछि भान्साघर, त्यसपछि चाहिँ त्यसलाई चाहिँ शौचालय अलिकति खुला हिसाबले चाहिँ अहिलेको नयाँ प्रविधि अनुसार चाहिँ कसरी बनाउन सकिन्छ भन्ने हिसाबमा हामीले प्रारम्भिक हिसाबमा चाहिँ केही सहयोगी दात्री निकायहरूसँग पनि कुरा गरिसकेका छौँ। यो हिसाबले हेर्दाखेरि 5 देखि 6 लाख सम्ममा चाहिँ त्यस्तो खालको घर चाहिँ बनाउन सकिन्छ भन्ने खालको कुराहरू आएको छ। अब यसमा सङ्घीय सरकार मातहतमा पनि यो राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, त्यसै गरी प्रदेश सरकार र स्थानीय तहले लागत साझेदारीमा यस्ता खालका घरहरू बनाउने गरेका छ र हामी तिनटै निकाय बिचमा समन्वय पनि गर्छौँ। त्यसमा आवश्यक थप त्यस्तो गर्नुपर्ने कुराहरूको बारेमा प्रदेश सरकारले थप वित्तीय व्यवस्था लगायतका कुराहरूको व्यवस्था गरेर त्यो पहिला चाहिँ तथ्याङ्क सङ्कलन गर्छौँ, त्यसपछि जग्गाको व्यवस्थापन गर्छौँ, त्यसबाट प्राविधिक हिसाबले तयार गर्छौँ, त्यसबाट त्यसको लागि चाहिँ तिनवटा सरकारसँग समन्वयमा हाम्रो चाहिँ लागत साझेदारीको कुरा चाहिन्छ, त्यसमा नपुग रकम चाहिँ प्रदेश सरकारले चाहिँ व्यवस्थापन गरेर यही आर्थिक वर्षभित्रमा यो चाहिँ एकदम किफायती खालको र प्राविधिक हिसाबले एकदम यो विपदसँग चाहिँ सामना गर्न सक्ने खालको घर र न्यूनतम आवश्यकता परिपूर्ति गर्ने र जसको अर्को वैकल्पिक घर छैन उहाँहरूको लागि मात्रै चाहिँ घर व्यवस्था गर्नका लागि चाहिँ अहिले प्रदेश सरकारकै नेतृत्वमा खास गरी अहिले हामी तथ्याङ्क सङ्कलन गर्दैछौँ भने हाम्रो भौतिक पूर्वाधार मन्त्रालयले यसको सम्पूर्ण अरू कामहरू गर्ने भनेर निर्णय भइसकेको छ।
अब झापा लगायत इलाममा अलि बढी चाहिँ सडक सञ्जाल टुटेको छ, विद्युत सेवा अवरुद्ध छ, सञ्चार क्षेत्र अवरुद्ध छ। अब यी कुराहरू त समयमै लयमा फर्काउनु छ। तपाईँ लगायत विभागीय अन्य मन्त्रालयहरू बीचको समन्वय र सहकार्यको काम चाहिँ कसरी अगाडि बढेको छ?
यहाँले भन्नुभयो जस्तै खास गरी विद्युत, खानेपानी, सडक, टेलिफोन र कृषकहरूको लागि सिँचाइ पनि त्यत्तिकै महत्त्वपूर्ण छ। यी चाहिँ लाइफ लाइनै हुन्। यसमा ठुलो क्षति पुगेको छ, सरकारी भवनमा पनि केही क्षति पुगेको छ, यो ठुलो क्षति छ। अब यसमा चाहिँ हामी सबै निकायहरू, अघि हामीले भन्यौँ तहगत सरकारको पनि समन्वय यहाँ आवश्यक छ, भइ पनि रहेको छ र प्रदेशकै निकायहरूका बिचमा पनि उच्च स्तरको समन्वय हुनु आवश्यक छ र यो समन्वयात्मक बैठकहरू प्रदेश सरकारको फर्मल्ली र इन्फर्मल्ली पनि बैठकहरू बसिरहेको छ र बैठक बसेअनुसार चाहिँ अहिले जस्तो खानेपानीको लागि खानेपानी मन्त्रालय, सिँचाइको लागि सिँचाइ, कृषिको लागि कृषि मन्त्रालय, पूर्वाधारको लागि चाहिँ पूर्वाधार मन्त्रालय र उहाँहरूका तल्ल तल्ल अन्तर्गतका निकायहरू चाहिँ अहिले परिचालन भएको अवस्था छ। त्यो चाहिँ समन्वयात्मक रूपमै प्रयोग भइरहेकै अवस्था छ भने तहगत हिसाबमा पनि हामीले के भनेका छौँ भने स्थानीय तहबाट हुन सक्ने कामको बारेमा स्थानीय तहले काम गरोस्, त्यसमा प्रदेश प्रवेश नगरौँ। तर जहाँ स्थानीय तहले काम गर्न सक्ने अप्ठ्यारो छ, उसको क्षमताभन्दा बाहिरको कुरा छ, प्राविधिक हिसाबले होला, बजेटरी हिसाबले होला, अरू ह्युमन रिसोर्सको कुराले होला, यो हिसाबमा छ भने हामीले सङ्घको उपस्थिति के छ उहाँहरूसँग पनि समन्वय गरेर प्रदेशले त्यसमा काम गरौँ, आफ्नो क्षेत्राधिकार गरौँ, समन्वय गर्ने ठाउँमा समन्वय गरौँ भनेर हामी एकातिर तहगत समन्वय, अर्को चाहिँ प्रदेशका निकायहरूको बिचको समन्वय गर्नुपर्छ भनेर हामीले बैठक गरेर अहिले स्वास्थ्यका टोलीहरू परिचालन भएका छन्, खानेपानीको टोलीहरू परिचालन भएका छन्, पूर्वाधारको लागि चाहिँ कार्यालयहरू 14वटा जिल्लामा पूर्वाधार कार्यालयहरू छन्, उहाँहरूलाई पनि अरू निकायसँग समन्वय गरेर काम गर्नका लागि चाहिँ निर्देशन चाहिँ गइसकेको छ। यद्यपि अब काहीँ काहीँ भित्रका बाटाहरू खुलिसकेको अहिलेको अवस्था पनि छ, तर ठुला सडकहरू खुल्नलाई तिनैवटा सरकारको चाहिँ यसमा चाहिँ समन्वय अझै आवश्यक छ, काम भइरहेछ, अझै घनीभूत आवश्यकता यसमा देखिन्छ भने विद्युत सुरुका 24 घन्टा विद्युत अवरुद्धै भयो, तर अहिले पछि विद्युत चाहिँ सञ्चालनमा आइसकेको छ। सुरुमा चाहिँ विद्युत अवरुद्ध भयो, ब्याकअपले पनि काम नगरेको, टेलिफोन बन्द भए, यसले गर्दाखेरि त्यहाँ चाहिँ एक खालको चाहिँ समस्याग्रस्त क्षेत्र घोषणा भएको थियो। अहिले पछि चाहिँ अब विद्युतमा सुधार भएको छ, विद्युतको उपलब्धता छ। अहिले खानेपानीमा पनि अब त्यहाँ चाहिँ कतिपय विस्थापित भएका क्षेत्रमा खानेपानी वितरण भएका छन्, काहीँ चाहिँ अब ट्याङ्करले पनि पानी लगेको रिपोर्ट चाहिँ हामीलाई प्राप्त भएको छ, काहीँ चाहिँ जारको पानीहरू पनि वितरण भएको छ, काहीँ काहीँ चाहिँ सहयोगी निकायले बोतलका पानीहरू पनि वितरण गर्नुभएको छ भने अरू प्रणालीगत हिसाबले चाहिँ खानेपानीका धाराहरूमा, खानेपानीका आयोजनाहरूमा चाहिँ नष्ट भएको, क्षति भएको विषयमा चाहिँ खानेपानी मन्त्रालय प्रदेश मातहतको निकायका चाहिँ संरचनाहरू निर्माण गर्ने काम धेरै ठाउँमा भइ पनि सकिएको छ, कतिपय ठाउँमा भइरहेको व्यवहार जानकारी छ। अब विद्युतको हाइड्रो पावरका चाहिँ खास गरी यो इलाममा चाहिँ सरकारी हाइड्रो पावर एउटा क्षति भएको भन्ने अहिले हामीलाई आएको तथ्याङ्क छ। यद्यपि यसको विस्तृत विवरण आउनु बाँकी छ। अरू धेरै जसो निजी चाहिँ जलविद्युत आयोजनाहरूमा चाहिँ क्षति भएको छ, त्यसको कुन तहको क्षति भएको छ त्यो चाहिँ हामीसँग अहिले प्राप्त भइसकेको छैन। तर अब त्यहाँबाट उत्पादन हुने बिजुलीले हामीलाई अलिकति के असर चाहिँ पारेको छ।
अब जस्तै कोशी प्रदेश विपदको उच्च जोखिममा छ, हामीले त वर्षेनी डरलाग्दो विपदका घटनाहरू भोग्नु परेको छ गत वर्ष यस वर्ष। अब यो विषयहरूलाई मध्यनजर गरेर चाहिँ आगामी वर्षहरूमा यस्तो प्राकृतिक विपत्ति चाहिँ कम गर्नका लागि के के विषयलाई चाहिँ प्रदेश सरकारले प्राथमिकता दिन्छ?
यो विपद चाहिँ अब हाम्रो यो नियमित घटना जस्तो पनि देखिन्छ। हामी विपदको अत्यन्त जोखिमपूर्ण अवस्थामा छौँ। हामी कहिले चाहिँ यस्तै खालका चाहिँ वर्षाको कारणले हुने बाढी पहिरो डुबानबाट हामी पीडित छौँ, कहिले भुइँचालो लगायतका कुराहरूबाट हामी पीडित छौँ, कहिले चाहिँ हिमतालहरूको विस्फोटन जन्य घटनाहरूबाट हामी पीडित छौँ, कहिले विभिन्न खालका प्रकोप महामारी लगायतका अवस्थाबाट हामी पीडित छौँ। अर्थात् कहिले मान्छेबाट सिर्जना भएका समस्या, कहिले प्रकोपबाट सिर्जना भएका, कहिले अरू प्राकृतिक रूपमा चाहिँ यस्ता खालका चाहिँ जसलाई हामी साबिकमा दैवी प्रकोप भन्थ्यौँ, अहिले हामी विपद भन्छौँ होइन, यस्ताबाट हामी वास्तवमा पीडित छौँ। यी क्षेत्रहरू हाम्रा चाहिँ चुनौतीपूर्ण जोखिमपूर्ण अवस्थै छन्। अब यो प्राकृतिक विपत्तिलाई हामीले कहिल्यै पनि रोक्न चाहिँ सक्दैनौँ, यो चाहिँ कहिल्यै पनि सकिँदैन। यो आजसम्म दुनियाँमा जतिसुकै हामीले चाहिँ अध्ययन गऱ्यौँ, खोज गऱ्यौँ, अनुसन्धान गऱ्यौँ, यसका बारेमा थुप्रै लगानी भएको छ, तर हुँदाहुँदै पनि हामीले भुइँचालोलाई रोक्न सक्दैनौँ, खोलामा आउने बाढीलाई रोक्न सकिरहेका छैनौँ, अविरल पानीलाई रोक्न सकिरहेका छैनौँ, डुब्ने क्षेत्रलाई हामीले चाहिँ व्यवस्थापन अझै पनि गर्न सकिरहेका छैनौँ। यद्यपि दुईवटा तरिकाबाट यसलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। एउटा चाहिँ हाम्रो पूर्व तयारी नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। विपद त हुन्छ, तर पूर्व तयारी राम्ररी गर्न सक्यौँ भने, जस्तो घरको मापदण्ड राम्रो बनायौँ र विपदलाई चाहिँ थेक्न सक्ने खालका घरहरू बनायौँ भने, त्यो मापदण्ड राम्रो बनायौँ भने त्यसले भुइँचालो थेक्छ नि त। त्यसबाट भुइँचालो त आउँछ, रोक्न सकिँदैन, तर त्यसबाट हुने क्षति त घटाउन सकिन्छ। त्यस्तै पुल पुलेसाहरू अहिले हाम्रा धेरै पुलहरूमा क्षति पुग्यो, बेली ब्रिज बगायो, झोलुङ्गे पुल बगायो, ठुल्ठुला पक्की पुलै 5वटा इलाममा बगाएको छ। यस्तो खालको अवस्थामा चाहिँ अब हामीले अलिकति हाम्रो डेभलपमेन्टको प्याटर्नहरू, हाम्रा यस्ता खालका प्राविधिक संरचनाहरू बनाउँदाखेरि पनि फरक तरिकाले सोच्नुपर्ने कुराहरू चाहिँ हामीलाई देखायो। नदीका तटबन्धका कुराहरू, बस्ती विकासका कुराहरू, कुन क्षेत्रमा बसोबास युक्त छ, कुन क्षेत्रमा छैन भन्ने कुराहरूको चाहिँ अलिकति जियोलोजिकल्ली म्यापिङ गरेर पनि हामीले बस्तीहरूलाई चाहिँ स्थानान्तरण गर्नुपर्ने कुरा देखिएका छन्। अब अलिक यो योजना बनाउँदाखेरि पनि सरकारले चाहिँ अलिकति फरक प्याटर्न बनाउनु पर्ने अवस्था देखाएका छन्। यो चाहिँ पूर्व तयारीकै चरणमा हो। अब अरू हामीले विपदजन्य सामग्रीको उद्धार राहतका लागि चाहिँ अगाडि नै गोदामहरू निर्माण गर्ने, सामग्रीहरू खरिद गर्ने कुराहरू हामीले गरेका छौँ। त्यसमा उद्धार प्रशंसनीय छ। म अहिले पनि यहाँबाट चाहिँ उद्धारमा खटिनु हुने चाहिँ सुरक्षाकर्मी लगायत जिल्लाका चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूहरू, निजी क्षेत्रहरू, स्थानीय तहहरू, विपद व्यवस्थापन समितिका सबै निकायहरू, सङ्घ संस्थाहरू, रेडक्रसहरू, उहाँहरूलाई म फेरि पनि उहाँहरूलाई चाहिँ उद्धारमा अत्यन्तै राम्रो उहाँहरूको सक्रियता देखियो। यसमा त्यो उद्धारमा समस्या उद्धार भए त्यसमा उहाँहरूको तदारुकता देखियो, तर धनजनको क्षतिलाई चाहिँ हामीले पूर्व तयारीबाटै घटाउनु पर्ने कुराहरू छन्। त्यो हिसाबमा चाहिँ हामीले अलिकति फरक प्याटर्नबाट सोच्नुपर्ने कुराहरू छन्। यसमा पक्कै पनि अब तिनै तहको सरकारले यसमा केही सोच्ने नै छ।
हस्, अब यो अन्तिममा यो संवादको अवधिभर मैले सोध्न छुट्याएको र तपाईँले भन्नै पर्ने विषय छ जस्तो लाग्छ भने के भन्नुहुन्छ?
अहिले पनि हामी विषमकै बिचमा यो आजको संवाद अगाडि बढाइरहेका छौँ। वास्तवमा यो प्रदेशवासीहरूका लागि यी सबै कुराहरू चाहिँ जानकारी पनि होस्, अहिले प्रदेश सरकारले के गरिरहेको छ भन्ने खालको कुराहरू पनि सबैलाई जानकारी होस्, कुन कुन जिल्लामा कस्तो कस्तो अवस्था रहेछ भन्ने कुराको पनि अवस्था जानकारी होस् भन्ने विषयको बारेमा हामीले जानकारी गरौँ। र अहिले पनि हामी खास गरी यो विपदको व्यवस्थापनकै चरणमा छौँ। अहिले पनि म यहाँबाट गएर पनि फेरि यहाँ बैठकमा बस्नु छ, फेरि राहत पठाउनु छ र विभिन्न खालका तथ्याङ्कहरू हामीले सङ्कलन गर्नुपर्नेछ। स्वास्थ्य टोलीहरू त्यहाँ हामीले पठाइरहेका छौँ। हाम्रो प्रदेशका चाहिँ माननीय मन्त्रीज्यूहरू र हाम्रा चाहिँ प्राविधिक साथीहरू अहिले त्यसमा चाहिँ परिचालित भइराख्नु भएको छ। र यो घडीमा चाहिँ नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह र विभिन्न सहयोगी निकायहरूका बिचमा चाहिँ उच्च स्तरको समन्वय अझै हामीले गर्नु आवश्यक छ। र हामी सबैको अबको ध्यान भनेको चाहिँ के छ भने एउटा चाहिँ खास गरी पहाडी जिल्ला, त्यसमा पनि इलाममा चाहिँ इलामको लाइफलाइन, त्यसमा पनि सडक अहिले अवरुद्ध छ र यसले चाहिँ यो अहिलेको विपद मात्र होइन, भोलिका दिनमा पनि त्यहाँ अत्यावश्यक सामग्रीहरूको ढुवानी, खाद्यान्न, औषधि, पेट्रोलियम पदार्थ लगायतका कुराहरूको बारेमा चाहिँ त्यो भएको हुनाले हामी सबैले समन्वय गरेर तुरुन्तै त्यहाँ चाहिँ ती सबै बाटाहरूलाई जे जस्तो तरिकाले खुलाउनु पर्ने अवस्था छ भने अब विस्थापितहरूको लागि चाहिँ उहाँहरूलाई चाहिँ पुनर्स्थापना गर्नुपर्ने कुराहरू छन्, त्यसमा पनि हामीले तत्कालै काम गर्नुपर्नेछ। राहत वितरणको काम सकिया छैन। राहत वितरण चाहिँ समन्वय गरेर एकद्वार प्रणालीबाट चाहिँ राहत वितरण गरौँ, यसमा हाम्रो भइरहेछ। र फाइनल्ली अन्तिम चाहिँ यस्तो बेलामा पनि काहीँ कसैले चाहिँ गलत तरिकाले चाहिँ अहिले पनि नागरिकलाई दुःख दिने, भाडाहरू बढी असुल गर्ने, सामानको मूल्य अस्वाभाविक रूपमा लिने र गलत सामानहरू बिक्री वितरण गर्ने तरिकाका कसैले यदि काम गर्नुभएको छ भने त्यसको सूचना तुरुन्तै पाऊँ, त्यसलाई तत्काल हामी नियन्त्रण र कानुनी दायरामा ल्याएर कारवाही गर्छौँ।
हस्, यो महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो वास्तवमा यो ज्यादै महत्त्वपूर्ण संवाद पनि गरियो आज र हामी सबैको सामूहिक प्रयास पनि हो र यसमा सञ्चार माध्यमको पनि ज्यादै महत्त्वपूर्ण भूमिका छ। म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, यो विशेष संवादमा आज हामीले केही दिन अगाडि प्राकृतिक विपदमा परेको कोशी प्रदेश, त्यसमा पनि इलाम जिल्लामा के के क्षति भए र ती प्रभावित क्षेत्रहरूमा प्रदेश सरकारले राहतका कार्यक्रमहरू कसरी सञ्चालन गरिराखेका छन् र विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेपछि प्रदेश जुन इलाममा के कस्ता कार्यक्रमहरू सञ्चालन हुनेछन्, सङ्घीय सरकारले के के कार्यक्रमहरू ल्याउनेछन् भन्ने विषयमा केन्द्रित रहेर आजको विशेष संवाद गरेका छौँ कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन सचिव रामप्रसाद आचार्यसँग। विशेष संवादको समय सकिएको छ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।